नमस्कार साथीहरू, के तपाई पनि आफ्नो लगइन पासवर्ड बिर्सनु भएको छ र त्यसलाई पुनः प्राप्त गर्न सोचिराख्नु भएछ? अब यस्तो छ भने यो भिडियो चाहिँ तपाईहरूको लागि हो। आज म यस भिडियोमा तपाईहरूलाई यो सिकाउँछु कि कसरी चाहिँ आफ्नो बिर्सेको जुन चाहिँ लगइन पासवर्ड हुन्छ जुनसुकै एप्सको हो, चाहे Facebook, Instagram, Twitter, TikTok etcetera जुनसुकै एप्सको चाहिँ पासवर्ड हामी इजिली चाहिँ पाउन सकिन्छौँ। यसका लागि चाहिँ मैले आफ्नो मोबाइलको स्क्रिन सेयर गर्दैछु। तपाईहरू चाहिँ ध्यान दिएर अप्सन हेर्नुहोला र लास्टमा चाहिँ तपाईहरू इजिली आफ्नो लगइन पासवर्ड जुन चाहिँ फर्गेट भएको हुनुहुन्छ हैन, त्यो चाहिँ पाउन सक्नुहुन्छ। सबभन्दा पहिला मोबाइलको सेटिङ खोल्नुहोला, त्यसपछि स्क्रोल डाउन गर्नुहोला। तल स्क्रोल गर्नुहुन्छ भने एउटा अप्सन आउँछ गुगल, त्यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस आउँछ। त्यसको ठ्याक्क साइडमा हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ आल सर्भिसेस, त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्छ हैन। त्यसपछि यहाँ यसलाई तल स्क्रोल गर्नुहोला। त्यसपछि एउटा अप्सन छ हाम्रो अटो फिल विथ गुगल, त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि एउटा फेरि हाम्रो नयाँ इन्टरफेस खुल्छ, जुनमा चाहिँ लेखेको हुन्छ गुगल पासवर्ड म्यानेजर हैन, त्यसमा चाहिँ क्लिक गर्नुहोला। गुगल पासवर्ड म्यानेजरमा जब तपाईहरू क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ सबै एप्सहरू चाहिँ तपाईको हेराइदिन्छ, जुन जुनमा चाहिँ तपाईहरू लगइन गर्नुभएको हुन्छ हैन। र जुन एप्समा चाहिँ तपाईहरू आफ्नो लगइन पासवर्ड बिर्सनु भएको हुन्छ त्यसैलाई चाहिँ क्लिक गर्नुहोला। जस्तै इक्जाम्पलको लागि मैले तपाईलाई आफ्नो इन्स्टाग्रामको पासवर्ड हैन हेर्नको लागि चाहिँ इन्स्टाग्राममा चाहिँ क्लिक गर्छु। त्यसमा क्लिक गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ मेरो पासवर्ड हुन्छ हैन, त्यो चाहिँ डटको फर्ममा हेराइरहेछ। अब यहाँ यसको साइडमा तल साइडमा चाहिँ एउटा आई आइकन दिएछ, आई बटन दिएछ, त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ पासवर्ड जे हुन्छ, जे लगइन गर्नुभएको थियो त्यो चाहिँ यहाँ हेराइदिन्छ। यसबाट चाहिँ आफ्नो पासवर्ड तपाईहरू चाहिँ पुनः पाउन सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक गर्नुहोला र
र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने आगामीका दिनमा यस्तै भिडियो आउँदै रहन्छ। Thank you.